गुड मर्निङ। 14 असार 2081 साल। यतिखेर म विश्वको छानो अर्थात् रुफ अफ the world भनिन्छ तिब्बतको यो केरूङ भन्ने स्थानमा छु। घाम भर्खरै लागेको छ, देख्न सक्नुहुन्छ यो अगाडिको पहाडमा। अहिले मेरो घडीमा 8:18 गएको छ। यहाँ चाहिँ सामान्यतया नेपालको भन्दा 2 घन्टा छिटो टाइम सुरु हुन्छ। यो केरूङ सहर हो। यो हामी बसेको होटलबाट देखिएको केरुङको असाध्यै राम्रो दृश्य, प्रकृतिको एउटा मिठो संयोजन हामी हेर्न सक्छौँ। अलि माथि हिमालको ग्लासियरहरू पनि देखिरहेछ, यतापट्टि बादल, अनि त्यसपछि थोरै घामको टुक्रा र ओझेल पनि। केरुङको यो मुख्य बस्ती हो। घरहरू बन्दैछ, बडो ठुलो भव्य भवनहरू बनिरहेछ। यो व्यापारिक नाका हो, नेपाल र चीन बीचको व्यापार संयोजन गर्ने स्थल पनि हो यो केरूङ, जसलाई पहिला भोट भनिन्थ्यो। यहाँको बाटो, ट्राफिक व्यवस्थापन, सरसफाई सबै सबै हिसाबले एउटा सिक्न लायकको सहर छ, बस्न लायकको सहर छ र विशेष गरी हावापानी पनि यहाँको असाध्यै तेजिलो फुर्तिलो लाग्यो। आज हामी कैलाश मानसरोवर यात्राको तेस्रो दिनमा छौँ। हामी दिउँसभर यहीँ बस्छौँ। सडकमा एउटा डोजर आइरहेछ, ट्राफिकको लाइट, त्यसको बाटो काट्ने ठाउँदेखि हरेक कुराको व्यवस्थापन बडो राम्रो लागेको छ। सबै साइनहरू चाहिँ काहीँ काहीँ इङ्ग्लिसमा छ, नभए चाइनिज चिनिया भाषामा छ। सबै कुरा हामी बुझ्न सक्दैनौँ, तैपनि प्रकृतिलाई बुझ्न सक्छौँ। यो बडो अनुपम छ प्रकृति। सबै घरहरूमाथि झन्डा चाहिँ चिनिया झन्डा प्रयोग गरिएको छ, रातो झन्डा, जुन यहाँको प्रत्येक छतमा देख्न सकिन्छ। यो बडा अचम्मको प्रकृति, सुन्दर भूबनावट र यो बिहानको 2 घन्टा छिटो नै यो समयले आनन्द दिइरहेछ। म चाहिँ यसरी यहाँबाट आएर हेरिरहेको छु। यहाँबाट हेर्दा पनि यसको रिफ्लेक्सन यस्तो देखिँदैछ। उठ्ने बित्तिकै। Have a good day.
तपाईको सूचनाको साथी दैनिकी.com।